नमस्कार अनि स्वागत छ खोज पत्रकारिता केन्द्रको उत्पादन मन्त्र लोकतन्त्रको अन्तर्वार्ता सिरिजमा। म किरण नेपाल। मुलुकको समसामयिक राजनीतिक, सामाजिक र सार्वजनिक सरोकारका विषयलाई विज्ञहरूको दृष्टिकोणसहित सरल रूपमा विश्लेषण गर्ने प्रयास हो मन्त्र लोकतन्त्र। आजको मन्त्र लोकतन्त्रको अन्तर्वार्ता सिरिजमा हामी संविधानको मुख्य आधार स्तम्भको रूपमा रहेको संघीयताका बारेमा कुराकानी गर्दैछौँ र अन्तर्वार्ताका लागि निम्त्याएका छौँ एक त्यस्ता व्यक्तित्वलाई जो संघीयताको शुरुवाती चरणबाटै यसको इपिसेन्टरमा रहनुभयो। नेपाल सरकारका पूर्व सचिव बालानन्द पौडेल, जो स्थानीय तह पुनर्संरचना आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका पूर्व अध्यक्षका रूपमा संघीयताको जग बसाल्ने र यसको कार्यान्वयनको पाइला चलाउने नेतृत्वदायी भूमिकामा रहनुभयो। पौडेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो हामी सङ्घीय संरचनामा किन गयौँ?
संविधान आइसके पछाडि पुनर्संरचनाको जिम्मा पाइसके पछाडि यो पुनर्संरचना किन गर्नु पर्यो भन्ने प्रश्नबाट सुरु गरेका थियौँ र त्यो प्रश्नले हामीलाई कहाँ पुर्यायो भन्दाखेरि संघीयता आयो, त्यसैले पुनर्संरचना गर्नु पर्यो भन्नेमा पुग्यौँ। र संघीयता किन ल्यायौँ भन्नेमा गयौँ। फेरि अब संघीयता किन आयो त भन्दाखेरि कामलाई भनौँ न केन्द्रमा मात्रै एउटा सरकारको जिम्मामा राखेर त्यो डेलिभरी गर्दा राम्रो हुन्छ कि त्यो कामलाई तिन तहको सरकार बनाएर तिनटै तहका सरकारलाई त्यो जिम्मा लाउँदाखेरि राज्य सञ्चालनको होइन, शासन सञ्चालनको, शासन बन्दोबस्तको जिम्मा चाहिँ तिनटै तहलाई लगाउँदा ठिक हुन्छ भन्ने हिसाबले चाहिँ धेरै नै छलफल बहस भएको देखियो। संविधान सभा, विशेष गरी पहिलो संविधान सभाका हामीले डकुमेन्टहरू हेऱ्यौँ भने थुप्रो डकुमेन्टहरू तयार भएका छन्। त्यो लिटरेचरहरू हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि संविधान निर्माताहरूले त्यो कामको दक्षतालाई खोजेको देखिन्छ है। र उहाँहरूले चाहिँ कुन काम कुन तहको सरकारलाई दिँदाखेरि सबैभन्दा बढी प्रभावकारी हिसाबले काम हुनसक्छ र जनताले चाहिँ सर्वसुलभ हिसाबले त्यो सेवा पाउन सक्छन् भन्ने दृष्टिकोणलाई अगाडि राखेर त्यो कामको बाँडफाँड गर्न खोजेको देखिन्छ। र त्यसरी हेर्दाखेरि के देखिन्छ भने सेवा प्रवाहका कामहरू प्रायःजसो स्थानीय सरकारमा गएको देखिन्छ है। अनि बिचमा चाहिँ भनौँ न विकासका कामहरू, एउटा त्यो प्रदेशहरूलाई चाहिँ प्रादेशिक आयाम भएका र विकासको कामहरू होइन, एउटा प्रादेशिक योजनाहरू बनाउने होइन, प्रादेशिक विकासको खाका बनाउने र त्यो भित्र चाहिँ समेट्ने, आफ्ना चाहिँ इन्टरभेन्सनहरूलाई समेट्ने हिसाबले चाहिँ प्रदेशलाई त्यो दिएको देखिन्छ र समन्वयकारी काम प्रदेशलाई दिएको देखिन्छ। र केन्द्रलाई चाहिँ विशेष गरी सङ्घलाई, सङ्घ सरकारलाई चाहिँ समन्वय गर्ने राष्ट्रिय स्तरका आयोजनाहरू, राष्ट्रिय आयाम भएका आयोजनाहरू गर्ने र समन्वय गर्ने, स्ट्यान्डर्डहरू, मापदण्डहरू बनाउने होइन, अनि रेगुलेट गर्ने नियमनकारी कामहरू सङ्घमा राखेको देखिन्छ। यसरी हेर्दाखेरि हामी चाहिँ ठ्याक्कै यो संघीयता किन भन्ने उसमा जाँदै गर्दा स्थानीय सरकारमा चाहिँ काममा धेरै नै समष्टिकरण भएको देखियो, किनभने जनताका दैनन्दिनका कामहरू चाहिँ स्थानीय सरकारमै गएर रहे। त्यसले गर्दाखेरि धेरै कामहरू स्थानीय सरकारमा गएको देखियो। र त्यतिखेर हाम्रो निचोड चाहिँ त्यो पुनर्संरचना किन भन्ने प्रश्नको उत्तर खोज्दै गर्दाखेरि यो संघीयतामा गयौँ। संघीयताले काममा ठुलो परिवर्तन ल्यायो र संरचना बनाउँदै गर्दा हामीले कामलाई पछ्याएर गर्नुपर्छ र काममा प्रशस्त चाहिँ कन्सोलिडेसन भएको छ, समष्टिकरण भएको छ। त्यसैले हामीले त्यो संरचना बनाउँदै गर्दा, त्यो स्ट्रक्चर बनाउँदै गर्दा हामीले चाहिँ फ्रेगमेन्टेड गऱ्यौँ, सानो सानो संरचना बनायौँ भने चाहिँ त्यसले चाहिँ त्यो कामलाई न्याय गर्न सक्दैन भन्ने आधारमा चाहिँ हामी निर्देशित हुने कोसिस गरेका थियौँ। त्यसैले संघीयताले चाहिँ अलिकति दक्षता खोजेको देखिन्छ, अलिकति सेवा प्रवाहमा चाहिँ सहजता खोजेको देखिन्छ होइन, सेवाग्राहीहरूको चाहिँ सहजतालाई गरेको देखिन्छ। अनि सबै खालको भनौँ न भिन्न भिन्न ठाउँमा भिन्न भिन्न किसिमका आवश्यकताहरू छन्। हाम्रो भौगोलिक हिसाबले पनि यति विविध छ, त्यो विविधताको आधारमा त्यो सेवा प्रवाहलाई डिजाइन गर्न सकियोस् भन्ने हिसाबले पनि त्यो कुरालाई चाहिँ भनौँ न सङ्घीयकरण गर्न खोजेको।
तपाईँले भनेअनुसार चाहिँ नि अब तिन तहको सरकारमा चाहिँ नि अब एउटा स्थानीयको सेवा प्रवाह भयो, प्रादेशिकको चाहिँ तपाईँको चाहिँ नि यो विकासको कुरा भयो, विकासको अनुहार हो र त्यसपछि यो केन्द्र अथवा सङ्घ भनौँ न, सङ्घको चाहिँ नि नियमन, अनुगमन, सुपरिवेक्षण होइन, मापदण्डहरू बनाउने होइन,
उसको अनुहारै विकासको अनुहार हो, मापदण्डहरू बनाउने, त्यो सेवा प्रवाहको पनि मापदण्ड चाहिँ सङ्घले बनाइदिनुपर्छ।
एक्ज्याक्टली।
यो हामी कहाँ अहिले पछिल्लो समय 10 वर्षको प्र्याक्टिसमा त्यो देखा पर्छ त्यो?
अब यसलाई चाहिँ हामीले अलिकति कार्यान्वयनमा जाँदाखेरि कतिपय कुराहरू करेक्सन गर्नुपर्ने जस्तो लाग्छ मलाई। मेरो अनुभूति चाहिँ जस्तो स्थानीय तहमा हामीले अलिकति सङ्ख्या बढी बनायौँ कि भन्ने छ। त्यसको मै थिएँ त्यसको अध्यक्ष। त्यो सङ्ख्या चाहिँ हामीले भनौँ न सुरुमा हामीले बनाउन चाहेको सङ्ख्या चाहिँ निकै कम थियो र त्यो हाम्रो चाहनाले भएको थिएन। हामी केबाट निर्देशित हुने कोसिस गऱ्यौँ भन्दाखेरि संविधानले बाँडफाँड गरेको कामलाई आधार मानेर होइन, त्यसको एउटा चाहिँ सेवा प्रवाह टाढा नजाओस् भन्ने पनि एउटा भयो, अर्को त्यो महँगो नपरोस् होइन, र उनीहरूको चाहिँ सक्षमता, त्यो स्थानीय सरकारको सक्षमता नगुमोस्।
तपाईँले अघि भन्नु दक्षता आवश्यक छ त्यहाँनिर।
हो, दक्षता आवश्यक छ। संविधान बनाउँदा त्यो बाँडफाँड गर्दा त्यो सिद्धान्तबाट निर्देशित भएको देखिन्छ। हामीले संरचना बनाउँदा बिगाऱ्यौँ भने त त्यो कुरा त डिफिटेड हुन्छ नि। हो, त्यसले गर्दा त्यो संरचना बनाउँदा अलिकति मिलाउनु पर्ने छ। त्यहाँ सङ्ख्या बढी भयो भन्ने हाम्रो सुरुदेखिको हामीले त बनायौँ होइन, तर त्यो चाहिँ त्यो पाटोमा एउटा भयो। अर्को चाहिँ हामीले जुन त्यसको अरू डिजाइनहरू गर्दै गर्दा होइन, जस्तो त्यसको फिस्कल पार्टमा डिजाइन गर्दै गर्दाखेरि अनि त्यसको चाहिँ प्रशासनिक संरचनाहरूको डिजाइन गर्दै गर्दाखेरि त्यहाँ पनि हामीले मिलाउनु पर्ने कतिपय कुराहरू अब हामीसँग भनौँ न अनुभव पनि थिएन होला होइन।
के कठिन निर्णयहरू सुनाउनुहोस् न, त्यो के अरे सङ्घीय त्यो स्थानीय तहको सङ्ख्या र संरचना जसरी बन्न पुग्यो त्यो कति कम्प्रोमाइज थियो र कसरी कम्प्रोमाइज थियो?
सुरुमा हामी छलफल गर्दा त 300बाट सुरु गरेका थियौँ हामी आयोगभित्रै होइन। आयोगभित्रै पनि एउटा धारणा बनाउनु पर्ने थियो। हामी करिब 9 जना थियौँ, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो त्यहाँ, सबै राजनीतिक दलको प्रतिनिधित्व थियो होइन। अनि 300मा चाहिँ हामीले भनौँ न आयोगभित्रै पनि एउटा धारणा बनाउनलाई छलफल गर्दै गर्दा हामी 500तिर, अनि त्यही बिचमा हामीले राजनीतिक दलहरूसँग पनि संवाद थालिसकेका थियौँ, संविधान सभाका सभासदज्यूहरूसँग छलफलमा थियौँ हामी। रूपान्तरित व्यवस्थापिका संसद भइसकेको थियो त्यतिखेर, दोस्रो संविधान सभा, उहाँहरूसँग छलफलमा थियौँ। विभिन्न राजनीतिक दलहरूसँग छलफल गर्दै गर्दाखेरि विविध खालका विचारहरू थिए। अब हामीलाई त्यतिखेर चाहिँ कतिपय अर्थशास्त्रीले 200 बनाए हुन्छ भन्ने पनि थियो है, कतिपय राजनीतिक पार्टीले 2000-2200 भन्ने पनि थियो। अब यो बिचमा चाहिँ सङ्ख्याको चाहिँ एक किसिमको विवादहरू थिए र हामीले ती विवाद आफ्नो ठाउँमा छन्, तर भनौँ न एउटा पेसाविदताको हिसाबले प्रोफेसनल्ली हेर्दाखेरि संविधानले दिएको त्यो कामलाई न्याय गर्न सक्ने गरी कति सङ्ख्या ठिक होला भन्ने हामीलाई चिन्ता त्यो थियो र हामीले दुई तिन हिसाबले त्यसलाई विश्लेषण गर्ने कोसिस गऱ्यौँ। एउटा चाहिँ काममा भएको समष्टिकरणको आधारमा कति हुन्छ होला भनेर, अर्को चाहिँ उसको त्यो आयतनको लाभ भन्छ नि हामी, इकोनोमिज अफ स्केल, त्यसले लुज नगरोस् ताकि हामीले अलिक दक्षताको कुरा गऱ्यौँ, संविधानको मेन मर्म त्यो पनि हो। र अर्को चाहिँ भूगोलको कारणले जनता फरक उसमा सेवा पाउने उसमा चाहिँ उनीहरूको विषमता नहोस् भन्ने पनि छ संविधानको उसमा हेर्नुभयो भने त्यो लिटरेचरहरूमा त्यो लेखेको छ। त्यसले गर्दाखेरि उनीहरूको त्यो सेवा धेरै टाढा नजाओस्, ओडालाई कति इम्पावर गर्न सकिन्छ भन्ने हिसाबले त्यसैले त्यो सबभन्दा ठुलो टसल चाहिँ सङ्ख्यामा भयो है। त्यो सङ्ख्याको टसलमा चाहिँ हामीले समन्वय गर्न हामीलाई समय पनि कम भयो, राजनीतिक दलहरूसँग संवाद गरेर सायद त्यो अलिकति समय पाएको भए सकिन्थ्यो कि भन्ने, त हामीसँग समय एकदमै कम थियो, एक वर्षभित्र चाहिँ टाइम थियो। तर त्यो चुनाव हामीले वैशाखमा चुनाव नगऱ्यो भने असोजसम्म त्यो तिनटै तहको चुनाव हुन सम्भव थिएन। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि नै 5-6 महिना अगाडि नै रिपोर्ट दिनुपर्ने भनेपछि हामीसँग 6 महिना नै टाइम थिएन। त्यसले गर्दा हामी एकदमै प्रेसरमा थियौँ र सङ्ख्याको सवालमा एक किसिमको अन्डरस्ट्यान्डिङ 500 को सेरोफेरोमा हामीले तय गरेर काम सक्यौँ। करिब करिब 54 जिल्लाको काम सकिएको थियो, तर सरकार चाहिँ त्यसमा सन्तुष्ट भएन र हामीलाई बिचैमा मापदण्ड चाहिँ परिवर्तन भयो र एकदमै हामी असजिलो, एकदम असमञ्जस्य अवस्थामा चाहिँ आयोग त्यतिखेर थियो, के गर्ने के गर्ने होइन अब यो भन्ने हिसाबले। र त्यो बिचको बाटो हामीलाई त त्यो दिएको उसमा मापदण्डमा के थियो भने इलाकालाई आधार मानेर गर भनेको थियो। त्यो इलाकालाई आधार मान्दाखेरि 956 हुन्थ्यो। 956को सङ्ख्या चाहिँ मोरलेस नेपाल सरकार होइन मन्त्री परिषदको निर्णय त्यो उसमा थियो। हामीले धेरै नै मेहनत गरेर यो 700तिर चाहिँ झारेको हो त्यतिखेर। त्यसले गर्दाखेरि त्यो पोइन्टमा चाहिँ थियो। अब अर्को चाहिँ भनौँ न, अब सिमाना तय गर्दाखेरि राजनीतिक हिसाबले खिचातानी हुने एकदमै त्यो स्वाभाविक थियो होइन आफ्ना ऊहरू। तर त्यसलाई हामीले कसरी इन्सुलेट गऱ्यौँ भन्दाखेरि प्राविधिक समिति बनायौँ एलडिएको उसमा अध्यक्षतामा, संयोजकत्वमा होइन, सबै राजनीतिक पार्टीहरूको प्रतिनिधित्व त्यहाँ गरायौँ र स्ट्यान्डर्ड चाहिँ हामीले दियौँ, मापदण्ड चाहिँ यो मापदण्डभित्र बसेर बनाऊ र टेन्टेटिभ यो मापदण्ड अनुसार यो सङ्ख्या यति रेन्जमा हुन्छ होइन। हामीले यहाँबाट त्यो स्ट्यान्डर्डभित्र बसेर रेन्ज तोक्यौँ, सबैले एउटै स्ट्यान्डर्डमा काम गर्ने भयो नि होइन। त्यतिखेर चाहिँ भनौँ न 77 जिल्ला भइसकेको थियो, 77 जिल्लामा एउटै स्ट्यान्डर्डमा काम गर्ने भए भनेपछि त तलमाथि नहुने, फरक फरक स्ट्यान्डर्डमा काम नगर्ने हो। त्यसैले यो ज्ञानबाट पनि सङ्घ सरकारले जस्तो सेवा प्रवाहको स्ट्यान्डर्ड अथवा प्रदेशको पनि डेभलपमेन्टको स्ट्यान्डर्ड बनाइदिनुपर्छ भनेको त्यो, त्यसैले त्यो हिसाबले चाहिँ हामीले काम गऱ्यौँ। तर त्यसमा चाहिँ कतिपय जिल्लामा चाहिँ असाध्यै गाह्रो भयो हामीलाई
सङ्ख्यालाई लिएर नै। सङ्ख्यामा त गाह्रो बेहोर्नु भयो, तर हामीले अघि नै यहाँले भन्नुभयो कि यो स्थानीय सरकार चाहिँ नि सेवा प्रवाहको लागि र आयोगले परिकल्पना गरेको त्यो स्थानीय सरकार र अहिले यथार्थको बिचमा कतिको तालमेल मिलेको पाउनुहुन्छ तपाईँ?
अब भूमिकाको हिसाबले स्थानीय सरकारको भूमिका हेर्नुभयो भने ज्यादै महत्त्वपूर्ण छ, किनभने राज्य शक्तिकै बाँडफाँड गरेर उनीहरूले अधिकार पाएको हो संविधानले, र त्यो राज्य शक्तिमा विधायिनी, कार्यकारिणी र न्यायिक अधिकार भनेर परिभाषित गरिएको छ संविधान हेऱ्यो भने। त्यो तिनटै अधिकारको प्रयोग गर्ने इकाइ सङ्घीय इकाइ हो त्यो है। त्यो हिसाबले स्थानीय सरकार आफैमा एउटा सक्षम र आफैमा चाहिँ कम्पिटेन्ट र संवैधानिक हिसाबले अधिकार सम्पन्न सङ्घीय इकाइ हो। त्यो अनुसार चाहिँ हामीले त्यहाँ भनौँ न कर्मचारी संयन्त्रदेखि लिएर होइन, त्यहाँ चाहिँ विधि विधानहरूदेखि लिएर कार्य प्रक्रियाहरू होइन, अब त्यसलाई संस्थागत गर्ने होइन, बिस्तारै इन्स्टिट्युसनलाइज गर्ने हिसाबले चाहिँ हामीले त्यसलाई लैजानलाई प्रोत्साहित गर्नुपर्ने छ। र अब उत्साहित भएर काम त भएको देखिन्छ, तर त्यो लेभल धान्ने गरी जुन लिडरसिप डेभलप गर्ने कुरामा चाहिँ हामीले धेरै लामो बाटो तय गर्नुपर्ने छ जस्तो लाग्छ।
संघीयताको बहसमा अब सामान्यतया के सुनिन्छ अथवा रिपोर्टिङहरू पनि के देखिन्छ भने स्थानीय सरकारलाई चाहिँ नि धेरैले प्रेजै गरेको जस्तो देखिन्छ होइन। त्यो प्रदेश संरचना चाहिँ नि अलिकति धेरैको नजरमा चाहिँ यो त्यसमा प्रश्न लागेको जस्तो देखिन्छ, तपाईँ के पाउनुहुन्छ?
होइन, यहाँले भने एकदम ठिकै हो, किनभने प्रदेश हाम्रो लागि नयाँ भयो, स्थानीय हिजो पनि अभ्यासमा थियो होइन, विकेन्द्रीकरणको माध्यमबाट विभिन्न कामहरू स्थानीय सरकारले गरि नै रहेको थियो। त्यसैले जनताको तहमा पनि त्यसको स्वीकार्यता चाहिँ बढी देखियो। यो चाहिँ नयाँ संरचना आइपुग्यो, त्यसले पनि अलिकति नयाँ भए होला। यसमा के छ भन्दाखेरि जस्तो प्रदेशको अनुहार चाहिँ विकासकै अनुहार हो, उसले प्रादेशिक विकासका जुन पालिका तहमा हुन सक्दैनन् काम होइन, पालिकाले गर्न सक्ने काम प्रदेशलाई दिया हो नि त। प्रदेशलाई अलिकति कहाँनिर चाहिँ अप्ठ्यारो भयो भन्दाखेरि एउटा त प्रदेश चाहिँ यो जुन संसदीय खालको त्यहाँको चाहिँ गभर्नेन्स स्ट्रक्चर छ त्यसले एक किसिमको स्टेबिलिटी ल्याउनलाई अलिकति भनौँ न त्यहाँ अप्ठ्यारो भयो कि होइन। जस्तो सङ्घको जुन रिफ्लेक्सन हो त्यो प्रदेशमा पनि देखि नै रह्यो होइन। हामीले विगतको 10 वर्षको उसलाई हेऱ्यौँ भने अहिले पनि भनौँ न प्रदेशमा त्यो खालको ऊ देखिन्छ होइन, सरकारको अदली बदलीका कुराहरू भइरहेको हुन्छ। तर अब स्थानीयमा के भयो भने एक किसिमको स्थायित्व भयो, त्यो त भनौँ न डाइरेक्टली इलेक्टेड हो नि, त्यहाँको चाहिँ अध्यक्ष उपाध्यक्ष अथवा प्रमुख उपप्रमुख होइन, वडा अध्यक्षहरू सबै चाहिँ प्रत्यक्ष निर्वाचित छन्, 5 वर्षको लागि तिनीहरू एकदम फिक्स छन्। त्यसैले एउटा स्टेबिलिटी उसले पायो, तर प्रदेशले त्यो पाएन। दोस्रो चाहिँ कामको हिसाबले पनि अलिकति अल्मलियो भन्ने छ मेरो चाहिँ, प्रदेशसँग पनि गुनासो छ होइन। हामी भनौँ न वित्त आयोगमा हुँदै गर्दाखेरि पनि हामीले यो कुरा चाहिँ उहाँहरूलाई कम्युनिकेट गर्ने कोसिस गऱ्यौँ होइन। के भयो भन्दाखेरि प्रदेश चाहिँ आफ्नै काममा चाहिँ केन्द्रित हुनु पऱ्यो क्या, कन्फाइन हुनु पऱ्यो। उसले स्थानीयको काममा प्रवेश गर्नु भएन, स्थानीय काम त स्थानीयले गर्छ नि, उसलाई प्रोत्साहित गर्नु पऱ्यो, प्रादेशिक स्ट्यान्डर्ड बनाउन सक्छ उसले होइन। मेरो प्रदेशको मापदण्ड होइन यस्तो हुन्छ, म त्यो मापदण्ड तिमीले फलो गर्नलाई तिमीलाई अलिकति सपोर्ट चाहिन्छ, म प्राविधिक हिसाबले आर्थिक हिसाबले तिमीलाई सघाउँछु पालिकाहरू, त तिमीले यो फलो गर्नुपर्छ। उसलाई त्यो प्रादेशिक मापदण्डहरू बनाउने अधिकार छ नि होइन। त्यसैले त्यो विकासलाई गाइड गर्न सक्छ उसले, त्यसलाई स्ट्यान्डर्डाइज गर्न सक्छ होइन। त्यो काममा उसको लोकस र फोकस भनौँ न, उसले केन्द्रित गर्नुपर्ने ऊ केमा गयो। तपाईँ धेरै प्रदेशहरूको हेर्नुभयो भने सानो सानो योजनाहरू लिएर पालिकामा गएको देखिन्छ, त्यसको लागि उसले आफ्नो औचित्य पुष्टि गर्न गाह्रो हुन्छ।
अलिकति चेन्ज गरौँ, वित्तीय संघीयता यो वास्तवमा के हो?
तीन तहमा कामको बाँडफाँड गरियो। कामको बाँडफाँड भनेको जिम्मेवारीको बाँडफाँड हो। त्यो कामको बाँडफाँड भनेको आर्थिक दायित्वको बाँडफाँड हो है। त्यसैले संविधान निर्माताले के ठान्नु भने अब कामको जिम्मा दिएपछि यिनीहरूलाई कर उठाउने अधिकार, आर्थिक भनौँ न उपार्जन गर्ने अधिकार पनि दिनुपर्छ भनेर करका अधिकारहरू पनि दिइयो उनीहरूलाई। तर समस्या के थियो भन्दाखेरि ठ्याक्कै कामको जिम्मा दिए जति बराबरै हुने गरी आर्थिक अधिकार दिन सम्भव थिएन होइन। कुनै त्यो कर उठाउने हिसाबले सक्षम होला, त्यही कर दिँदाखेरि अर्को चाहिँ पुग्दै नपुग्ने होला, उठ्दै नउठ्ने होला होइन। जस्तो काठमाडौँमा घरबहाल कर भन्यो भने जति पनि उठ्छ होला होइन, अब त्यो नाम्खा गाउँपालिकामा गएर के उठ्ने होला होइन। त्यसैले यो विषमता, यो विविधता अझ हाम्रो नेपालमा त अझ बढी छ त्यो होइन। हो, त्यसले गर्दाखेरि ठ्याक्कै काम र त्यो आर्थिक अधिकार बराबर गरेर दिन चाहिँ सम्भव थिएन है। त्यसले गर्दाखेरि संविधान बनाउँदा के कुरा लेखियो भने काम पनि दियो, आर्थिक अधिकार पनि दियो, तर त्यो त मिसम्याच भएको छ। जति काम दियो भनेर कामलाई पछ्याउँदै वित्तीय अधिकार त गएको छैन हो। त्यसैले त्यो मिसम्याच भएको कुरालाई मिलाउनुपर्छ भनेर के व्यवस्था गरियो भने अन्तर सरकार वित्तीय हस्तान्तरणको व्यवस्था गरियो। त्यो चारवटा अनुदानहरू छ नि, सङ्घले प्रदेश र स्थानीयमा पठाउने, प्रदेशले स्थानीयमा पठाउने है। त्यो चारवटा अनुदान चाहिँ त्यो खर्चको बाँडफाँड र राजस्वको बाँडफाँडको बिचको अन्तरलाई मिलान गर्नको लागि गरिएको व्यवस्था हो है। हो, जस्तो समानीकरण अनुदान, विशेष अनुदान होइन, समपूरक अनुदान र सशर्त अनुदान, यी चारवटा अनुदानको माध्यमबाट त्यो अन्तरलाई परिपूर्ति गर्ने परिकल्पना गरिकन संविधानमा यो राखियो। अब यो गर्दै गर्दाखेरि अब यो त सरकारले त आफ्नो हिसाबले गर्ला के होला, एउटा इन्डिपेन्डेन्ट एउटा संवैधानिक आयोग चाहिन्छ भनेर त्यहाँनिर चाहिँ आयोग आइपुग्यो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग चाहिँ त्यो ग्यापलाई मिलाउने, त्यो हस्तान्तरण तिमीले यति हस्तान्तरण गर्नुपर्छ होइन भनेर भन्नलाई चाहिँ एउटा भनौँ न संवैधानिक आयोगको परिकल्पना गरियो। त्यसैले संविधानले के व्यवस्था गर्यो भने कामको बाँडफाँड गरेर उसले खर्चको जिम्मेवारीको बाँडफाँड गरिदियो, राजस्व उठाउने अधिकार पनि दियो। त्यो बराबर नहुने भावनाले उसलाई अन्तर सरकार वित्तीय हस्तान्तरणको व्यवस्था गर्यो। तेस्रो कुरा आइपुग्यो। र चौथो कुरा त्यतिले पनि पुगेन भने ऋण लिन सक्छ भनेर प्रदेशलाई पनि ऋण लिने अधिकार संविधानले दिन्छ, स्थानीय सरकारलाई पनि ऋण लिने अधिकार दिन्छ। त्यसैले ऋण कति उठाउने भनेर पनि भन्दैन, त्यो काम चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले भन्ने भनेर यति कामको बन्दोबस्त चाहिँ संविधानले गर्यो। यो सबै कुराको समष्टि नै वित्तीय संघीयता हो।
अब यो वित्तीय संघीयताको लागि जुन संविधानले परिकल्पना गर्यो नि, जे गर्ने भनेर, अहिले अभ्यासमा त्यो देखिन्छ?
अब मोटो हिसाबले भन्यो भने त्यो त जान खोजेको ओरिएन्ट चाहिँ त्यतै भएको देख्छु म चाहिँ। तर त्यो भित्र पसेर विश्लेषण गर्नुभयो भने थुप्रै ठाउँमा हामीले सुधार गर्नुपर्ने विषयहरू छन्। अब जस्तै भनेर मलाई सोध्नुभयो भने जस्तो भनौँ न, अब सशर्त अनुदान हामीले पठाउने व्यवस्था गऱ्यौँ। अब सामान्यीकरण अनुदानमा शर्तहरू हुँदैन, तर उसले त्यो दिएको फङ्सनमा काम गर्नुपर्छ। त्यसको शर्त त्यो मान्ने हो भने त्यो फेरि निशर्त होइन, होइन तिमीले दायाँ बायाँ गर्नु मिल्दैन, होइन तिमीलाई जे काम दिएको छ त्यसैमा खर्च गर्ने हो। त्यो बचाएर अनि फ्रिज गराएर अर्को वर्ष चाहिँ आफ्नो आम्दानी देखाएर प्रशासनिक खर्च गर्न मिल्दैन। त्यस्ता विकृतिहरू छन्, त्यसलाई अपवादको रूपमा लिनुपर्ने हुन्छ। त्यो करेक्सन हुँदै जालान् होइन, त्यसलाई जेनरलाइज गर्न मिल्दैन। अब के देखिन्छ भन्दाखेरि जस्तो सशर्त अनुदान चाहिँ कतिपय सेक्टर तोकेर पठाउनु पर्ने हुन्छ। सङ्घका आफ्ना मानकहरू होला नि, जस्तो अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छ होइन, हामी कतिपय इन्टरनेसनल ऊहरूको चाहिँ सिग्नेटरी छौँ नि होइन, हामी पक्ष राष्ट्र छौँ। जस्तो भनौँ न हामीले ल सिआरसीमा हामीले हस्ताक्षर गऱ्यौँ होइन, अब त्यसले सिर्जना गरेका दायित्वहरू त हामीले पुरा गर्नु पऱ्यो नि। नेसनलले चाहिँ एउटा स्ट्यान्डर्ड सेट गरेर सङ्घ सरकारले कतिपय काम अगाडि बढाएको हुन्छ। त्यसले गर्दाखेरि उसका आफ्ना प्राथमिकताहरू हुन्छन्। त्यो प्राथमिकता प्रदेश र स्थानीयले कतै थाहा पाउँदैन कि अथवा यसलाई ऊ प्रोत्साहित हुन्न कि भन्ने हिसाबले उसलाई प्रोत्साहित गर्नलाई सशर्त अनुदानको माध्यमबाट उसले कतिपय शर्तहरू तोकेर फन्डिङ गर्न सक्छ होइन। हो, त्यस्तो शर्त तोक्दाखेरि अब त्यो शर्त माने आयोजना होइन कि, ठ्याक्कै आयोजना तोकेर गाउँमा नपठाऊँ भन्ने हो। किनभने ठ्याक्कै गाउँमा आयोजना तोकेर पठाउने हो भने त हिजोकै व्यवस्था भयो। त्यसैले आयोजना नतोकौँ, मापदण्ड तोकौँ, सेक्टर तोकौँ, प्रदेश र सङ्घले त्यो वित्तीय अन्तर सरकार वित्तीय हस्तान्तरण गर्दै गर्दा सशर्त अनुदान मार्फत आयोजना देख्न थाल्यो। त्यो आयोजना देख्दाखेरि त्यसले थुप्रै विकृतिहरू निम्त्याउँछ भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि यो अहिले तपाईँले जुन विकृति निम्त्याउने जङ्चरलाई जसरी देखाउनु भयो नि त्यो ठाउँलाई, यो के कारणले, यो चाहिँ नि दक्षताको अभावमा हो अथवा हाम्रो अहिले पनि संघीयता भनिए पनि हाम्रो मनोविज्ञानमा चाहिँ त्यो फ्युडलिजमले चाहिँ घर गरेका कारणले किन दिइराख्नु, किन पठाउनु भन्ने कुराले गर्दाखेरि भएको के पाउनुहुन्छ? यो 10 वर्षको अभ्यासबाट त केही न केही लेसन लर्निङ छ नि त्यहाँनिर।
निर्वाचन क्षेत्रको जुन बाध्यता छ नि यहाँ हुने सांसदज्यूहरूको, भोलि फेरि चुनावमा जाँदाखेरि हाम्रो निर्वाचन क्षेत्रमा के गर्यो त भनेर प्रश्न गर्ने जुन भोटरहरूले प्रश्न गर्ने स्थिति छ, त्यसको उत्तर कसरी दिने भन्ने चिन्ताले मान्यज्यूहरूलाई चाहिँ सधैँ पिरलिरहेको देख्यौँ हामीले। नजिकबाट हेर्दाखेरि उहाँहरूको पीडा चाहिँ त्यहाँनिर चाहिँ एउटा वडा अध्यक्षले बरु योजना लिएर जाने भयो, होइन, एउटा प्रदेशको उसले चाहिँ मन्त्री उसले चाहिँ त्यहाँ लिएर जाने भयो, होइन, सांसदहरूले चाहिँ त्यो लिएर जान चाहिँ केही पनि भएन, होइन। त्यसले गर्दा त्यो मेसोमा चाहिँ अब यो आयोजनाहरू तपाईँले यदि ऊ हेर्नुभयो भने मसँग कुनै त्यस्तो एकदमै अध्ययनै गरेर गरेको त छैन डेटाहरू, होइन। हामीले मोटामोटी हेर्दाखेरि र इन्फर्मल्ली भन्छ नि ओभरहर्ड कुराहरू सुन्दाखेरि, उहाँहरूकै मुखबाट पनि सुन्दाखेरि चाहिँ के हो त हामीले त्यहाँ भनेर हाम्रो उसमा जाने के हो भन्दाखेरि विभिन्न सेक्टोरल मिनिस्ट्रीहरूले मान्यज्यूहरूसँग समन्वय गरेर आयोजनाहरू, अब त्यसको उपादेयताको बारेमा मान्यको राय लिनु त ठिकै हो, तर निर्वाचन क्षेत्र केन्द्रित भएर त्यसलाई एउटा स्ट्यान्डर्डमा राखेर नहेरिकन निर्वाचन क्षेत्र स्पेसिफिक भएर जाँदाखेरि त्यसले चाहिँ मिसलिड गरेको हो कि।
यो राजस्व परिचालनमा देखिएको विषमताले केही कारण हो? यो अलिअलि प्राकृतिक स्रोतबाट जुन हुने आम्दानीको बाँडफाँड छ त्यसमा निकै ठुलो विवाद हुने गरेको, अझ विशेष गरी यो नदीजन्य होइन, बालुवा ढुङ्गा आदि इत्यादिमा दुईटा पालिका बिचमा, दुईटा प्रदेशको बिचमा, कारण त्यही हो, त्यो विषमताले नै त्यसलाई प्रेसराइज गरे हो त्यो।
अब प्राकृतिक स्रोतको अवस्थिति त त्यो नेचुरल्ली भयो भनौँ न, नदी कहाँ पर्यो, जङ्गल कहाँ पर्यो, खानीहरू कहाँ परे, होइन, त्यो चाहिँ नेचरले नै बाँडेको थियो। अब हामीले पालिका बनाउँदै गर्दा, प्रदेश बनाउँदै गर्दा त्यसको पनि न्यायोचित बाँडफाँड हुने हिसाबले बनाउनुपर्छ भन्ने कुरा सिद्धान्तमा त एक्सेप्ट गऱ्यौँ, तर त्यो मिलाउन चाहिँ गाह्रो थियो। त्यसैले सकेसम्म ठुलो बनाउँदाखेरि त्यो अलिकति
कम विवाद हुने सम्भावना हुन्छ
कम ऊ हुन्थ्यो, त्यो अलिकति न्याय बढी हुन्थ्यो, होइन, यो बाँडफाँडकै हिसाबले पनि। अब त्यो पाटोलाई अहिले हामीले अब केही गर्न सकेन। अब त्यसलाई हामीले कसरी मिलाउने त रिसोर्सको बाँडफाँड गर्दा भन्दै गर्दाखेरि त्यसको प्रयोगबाट जुन उपार्जन हुन्छ, राजस्व आउँछ, त्यसबाट आएको आम्दानीलाई चाहिँ त्यहाँको पालिकाहरूको बिचमा बाँडफाँड गर्ने, प्रदेशको बिचमा बाँडफाँड गर्ने बन्दोबस्त छ। 25% सम्बन्धित पालिकाहरूमा, 25% सम्बन्धित प्रदेशहरूमा बाँड्ने व्यवस्था कानुनले गरेको छ, होइन। हो, त्यो बाँड्दै गर्दाखेरि उनीहरूको रिसोर्सको उपयोग, होइन, यो सारा अभाइलेबिलिटीदेखि लिएर अथवा त्यसले पारेको नकारात्मक प्रभाव, त्यो नकारात्मक प्रभावलाई मिटिगेट गर्नको लागि, त्यसलाई न्यूनीकरण गर्नको लागि पनि त उसलाई साधन स्रोत चाहिन्छ नि, त्यसले गर्दा त्यसलाई दिनुपर्छ भन्ने हिसाबले चाहिँ यी सबै पक्षलाई विचार गरेर बाँड्ने कोसिस गरिएको छ। तर किरणजीले उठाए जस्तै के छ भने त्यो प्राकृतिक स्रोतको उपयोग नै भएको छैन। जहाँ विद्युत निस्को त्यहाँका सम्बन्धित पालिका र प्रदेशले मजाले त्यसबाट आएको रोयल्टीको पैसा पाउने भए, जहाँ विद्युत पोटेन्सियल छ, प्रशस्त विद्युत निस्किने चाहिँ सम्भावना छ, तर विद्युत निकालिएको छैन भने त्यहाँ पाउने भएन। त्यसले गर्दा त्यो एक किसिमको विषमता कतै छँदै छैन भनेपछि छँदै छैन।
वा कतै छँदै छैन।
यस त्यो विषमतालाई चाहिँ कसरी, जस्तो अब हिमालबाट आएको रोयल्टी त होइन तल कसरी ल्याउने भन्ने चाहिँ त्यो एउटा पाटो प्रदेशमा गएको हिसाबले प्रदेशले त्यो जस्तो 25% प्रदेशमा जान्छ नि, त्यसलाई हामीले के भन्यौँ भनेदेखि जस्तो पालिका त त्यही सम्बन्धित पालिका उसको रिलेसन के हो भनेर हेर्नु पऱ्यो भनेपछि पालिकामै बाँडिने भयो। अर्को 25% चाहिँ प्रदेशमा जाने भयो। त्यो पालिका त भनौँ न रोयल्टी पाइसक्यो, त्यो नपाएको पालिकाहरूलाई त्यसको पैसा चाहिँ बाँड्ने हिसाबले प्रदेशले मिलाउनु पर्यो त्यो, होइन, त्यसले न्याय गर्ने हो नि त्यो 25%। अनि बाँकी रहेको 50% त सङ्घमा छ नि, त्यो सङ्घले चाहिँ रिसोर्सै नभएको प्रदेशहरू होला नि, प्रदेशमै छैन भने त प्रदेशले पनि पाएन, स्थानीयको त कुरै भएन। भनेपछि त्यस्तो प्रदेशलाई हेर्ने काम चाहिँ सङ्घले गर्नुपर्छ भनेर त भन्यौँ हामीले। त्यसैले अब यो साधन स्रोतको उपयोगबाट प्राप्त भएको रोयल्टीलाई न्यायसङ्गत बनाउने हिसाबले चाहिँ यो सुधार्दै जाने कुराहरू यो हुन्छ होला। तर उपयोग बढाउने र पालिका र प्रदेशहरूलाई उनीहरूले नयाँ नयाँ क्षेत्रमा सेवा प्रवाह गर्ने र त्यो सेवा दस्तुरबाट उनीहरूले राजस्व परिचालन गर्ने क्षमता अभिवृद्धि गर्ने हिसाबले चाहिँ धेरै कामहरू गर्नलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्नेछ।
यो वित्त आयोग जुन तपाईँ नेतृत्व गरेर आउनुभयो त्यसलाई अझ प्रभावकारी बनाउनलाई चाहिँ नि कसले के गर्नुपर्छ?
एउटा चाहिँ हामी संविधानले दिएको सीमा र भूमिका भित्र बस्नलाई सबै सङ्घीय इकाइ र निकायहरूलाई प्रोत्साहित गर्नुपर्छ। हामी सबै त्यसमा बस्नुपर्ने हुन्छ। एउटा पाटो चाहिँ त्यहाँनिर हामी अग्रिड हुनु पर्यो, होइन, नम्बर 1। नम्बर 2, वित्त आयोगकै पनि क्षमता अभिवृद्धि गर्न जरुरी छ। त्यहाँ विशेषज्ञताको हिसाबले सपोर्ट गर्नुपर्ने हुन्छ है, त्यसलाई अध्ययन अनुसन्धान गर्ने निरन्तर हिसाबले। किनभने मैले अघि जति पनि कुराहरू निवेदन गरेँ त्यहाँ थुप्रै अध्ययन अनुसन्धान अहिलेसम्मको हिसाबले के भयो त, समानीकरण अनुदानले कति समानीकरण गर्यो, गर्यो कि गरेन, त्यसको इम्प्याक्ट के भयो, अब त्यो इम्प्याक्ट अब 10 वर्ष भइसक्यो, अब हेर्नुपर्छ होइन, साँच्चै कि त्यहाँ कतै होइन गल्ती पो भएको छन् कि, नराख्नुपर्ने इन्डिकेटर पो पऱ्यो कि। अब कतिपय के छ भने कानुनले नै इन्डिकेटर तोकिदियो भनेपछि त्यो इन्डिकेटरको भारबाट तलमाथि गर्न सक्छ, त्यो त आयोगलाई अधिकार छ, त्यहाँनिर गएर न्युट्रलाइज गर्न सक्छ कि आयोगले। त्यसैले त्यो हिसाबले प्राविधिक हिसाबले विज्ञताको हिसाबले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई चाहिँ फुल सपोर्ट गर्नुपर्ने छ तिनटै सरकारबाट हो। र तिनटै सरकारले भोकलले आफ्नो कुराहरू चाहिँ उनीहरूले पनि हेरेर होइन, उनीहरूले पनि बुझ्नु पऱ्यो। हरेक वर्ष प्रतिवेदन निकाल्छ, के आधारमा बाँडफाँड गरे उसले प्रतिवेदन गर्छ होइन, राष्ट्रपति कहाँ बुझाएर त्यो मार्फत सङ्घीय संसदमा आउँछ, सङ्घीय संसदमा त्यसको छलफलहरू हुनु पऱ्यो होइन। वित्त आयोगलाई पनि राखेर वित्त आयोगलाई क्वेसन सोध्न सकिन्छ, त्यहाँ सङ्घीय संसदले जवाबदेही बनाउन सक्छ नि, ऊ सङ्घीय संसदप्रति जवाबदेही हुन्छ, सम्बन्धित समितिले बोलाएर छलफल गर्न सक्छ, इभन निर्देशन समेत दिन सक्छ। संविधानले पनि त्यही व्यवस्था गरेको छ है। भनेपछि त्यो पार्टलाई अलिकति सायद सङ्घीय संसदको तर्फबाट पनि प्रभावकारी बनाउन सकिने ठाउँहरू छ, सघाउन सकिन्छ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगलाई। र अब त्यो आयोगको जुन सिफारिसहरू छ त्यो एउटा न्युट्रल बडी भएको हुनाले होइन, त्यसले तिनटै तहको सरकारहरूको समकक्षतामा बसेर एउटा समदूरीमा बसेर उसले संविधानले दिएको होइन, संविधानले परिभाषित गरेको भूमिकाभित्र बसेर आफ्नो जिम्मेवारीलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ तिनटै तहको सरकारहरूले चाहिँ प्रोत्साहित गर्नुपर्ने हुन्छ। एउटा के छ भने जस्तो अब प्रदेशमा चाहिँ पनि प्रतिवेदन दिन सक्ने भनेको छ र बुझाउँदै आएको छ। त्यो प्रोभिन्सियल जुन रिपोर्टहरू छ त्यो प्रोभिन्सियल रिपोर्टलाई अझ बढी स्पेसिफिक बनाएर कुनै पनि आयोगले, वित्त आयोग मात्रै होइन अरू आयोगहरूले पनि सायद त्यो प्रोभिन्सियल लेभलको जुन आयोगको रिलेसनसिप हो, त्यो फङ्सनल रिलेसनसिप, त्यसलाई चाहिँ अलिकति इम्प्रुभ गर्ने र त्यसको छलफल हुने अथवा त्यहाँ बसेर आयोगको उहरू सुन्ने बन्दोबस्त अहिलेसम्म पनि कानुनी हिसाबले प्रक्रियागत हिसाबले डिफाइन भएको छैन। संविधानमा त्यो राखियो, आजसम्म पनि त्यो डिफाइन भएको छैन। त्यसलाई डिफाइन सायद त्यो गर्नुपर्छ होला होइन। त्यसले अलिकति प्रोभिन्सियल लेभलमा पनि आयोगका सिफारिसहरूको बारेमा चाहिँ छलफलहरू हुनसक्छ होइन। र अब लोकल गभर्मेन्टलाई पनि कम्युनिकेसनमा राख्ने होइन, उसले के हिसाबले चाहिँ काम भइरहेछ भनेर उसले पनि चासो लिने, अब त्यो खालको अन्डरस्ट्यान्डिङ चाहिँ स्थानीय सरकारले पनि बढाउनु चाहिँ जरुरी छ। उसले सशर्त अनुदानमा चाहिँ मलाई थप चाहियो भनेर फेरि चाहिँ सङ्घको प्रदेशको ढोकामा जानुभन्दा उसले एउटा मापदण्डको आधारमा जाने हिसाबले मापदण्डमा क्वेसन गर्ने परिपाटी चाहिँ विकास गर्न सकियो भने चाहिँ राम्रो हुन्छ।
यो एउटा देशभरि डुल्दाखेरि पाइने कुराहरूमा चाहिँ यो पछिल्लो 10 वर्षमा सङ्घीयताको अभ्यासमा दुईटा परस्पर विरोधी भाष्यहरू चाहिँ बन्दै गएको देखिन्छ। एकातिर चाहिँ नि विशेष गरी लोकल बडी वा प्रादेशिक संरचनाका अधिकारीहरूसँग कुरा गर्दाखेरि चाहिँ प्रदेश सरकार स्थानीय सरकारका मा संलग्न व्यक्तिहरूका अनुसार चाहिँ नि जिम्मेवारी अनुरूपको चाहिँ पर्याप्त चाहिँ स्रोत नपाएको गुनासो छ र सरसर्ती हेर्दाखेरि त्यो जायज गुनासो जस्तो पनि देखिन्छ, होइन? अर्कोतिर प्यारलली अर्को एउटा त्यसको विपरीत भाष्य के बनिरहेछ नि, संघीयता खर्चिलो भइरहेको छ, होइन? तपाईँ कसरी यसलाई हेर्नुहुन्छ? यो मतलब विपरीत खालका दुई ध्रुवीय भाष्यहरू चाहिँ कसरी बनिरहेको?
अब यसमा दुवै पक्षतिर आंशिक सत्यता छ जस्तो लाग्छ मलाई चाहिँ है। मैले हेर्दाखेरि अब एउटा संघीयता महँगो हो या होइन भन्ने एउटा डिबेट, हिजोको एकात्मक व्यवस्थाभन्दा सङ्घीय व्यवस्था महँगो हो भन्ने एउटा भाष्य, अर्को त्यो होइन त्यसरी चाहिँ भन्न सकिँदैन, तथ्यले त्यो पुष्टि गर्दैन भन्ने अर्को। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि सङ्घीयतामा जाँदै गर्दा अथवा तिन तहको सरकार बनाएर जिम्मेवारीको बाँडफाँड गर्दै गर्दा त्यतिखेरको दस्तावेजहरू हेर्नुभयो भने, पहिलो संविधान सभाका दस्तावेजहरू हेऱ्यो भने त्यसले के भन्छ भन्दाखेरि कामको दक्षताको आधारमा कुन काम कुन तहको सरकारलाई दिँदा सबैभन्दा बढी दक्षतापूर्वक होइन, इफिसियन्टली र इफेक्टिभली त्यो काम डेलिभरी हुनसक्छ, त्यो काम त्यही तहको सरकारलाई दिनुपर्छ, चाहे त्यो राजस्व उठाउने काम होस्, चाहे त्यो सेवा प्रवाह गर्ने काम अथवा विकास निर्माणको काम होस्। त्यो सिद्धान्तबाट निर्देशित भएको देखिन्छ। यदि त्यो सिद्धान्त हो भने यसले चाहिँ दक्षतामा कम्प्रोमाइज गर्दैन काम चाहिँ। र दक्षता भनेको चाहिँ भनौँ न इनएफिसियन्सीको पनि लागत हुन्छ नि, त्यो लागतलाई यसले मिनिमाइज गर्ने भयो होइन। काममा दक्षता आयो, चुस्तता आयो होइन, क्वालिटी इम्प्रुभ भयो भने निश्चय नै त्यसको लागत चाहिँ घट्यो भनेर मान्ने हुन्छ, मान्नुपर्ने हुन्छ, एउटा पर्सपेक्टिभ। अर्को पर्सपेक्टिभ चाहिँ के छ भन्दाखेरि हामीले त्यो काम यति धेरै तल जिम्मा दियौँ, स्थानीयमा पनि प्रदेशमा पनि, त्यो कामलाई न्याय गर्ने गरी संरचना बनायौँ कि बनाएनौँ होइन। प्रदेशको संरचना जस्तो सिद्धान्त त के भनिन्छ भने संरचनाले कामलाई पछ्याउनुपर्छ। यदि कामलाई पछ्याएन भने त्यो संरचनाले त्यो कामलाई न्याय गर्न सक्दैन अथवा त्यो खर्चिलो हुनसक्छ। त्यही त संरचना बनाउने बेलामा कतै हामीले अलिकति ध्यान पुर्याएनौँ कि भन्ने हिसाबले हेऱ्यो भने चाहिँ त्यहाँनिर सुधार गर्ने ठाउँ छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो पालिकाको सङ्ख्या तय गर्दै गर्दा 753 त्यो कामको आधारमा चाहिँ त्यसले धान्न सक्छ सक्दैन भन्यो भने त्यहाँनिर चाहिँ सायद प्रश्नहरू छन्, 753 धेरै हो कि भन्न सकिन्छ होइन। त्यसैले त्यहाँनिर खर्च बढायौँ कि हामीले त्यो सङ्ख्यालाई चाहिँ कम गर्न सकिन्थ्यो होइन। वडालाई चाहिँ अलिकति अधिकार दिएकै छ, सेवा प्रवाह टाढा नजाने गरी, जुन भनौँ न प्रिन्सिपल अफ सब्सिडियरिटी भन्छौँ नि होइन, सन्निकटताको सिद्धान्त, संघीयताको जुन मर्म भन्छौँ हामी, त्यसलाई कम्प्रोमाइज नगर्ने गरी वडाबाट सेवा दिने बन्दोबस्त गर्दै गर्दा पालिकालाई अलिकति ठुलो बनाउन सकिने ठाउँ थियो। त्यसलाई हामीले 400देखि 500को सङ्ख्यामा चाहिँ हामीले फिक्स गर्न सकेको भए यसलाई अलिकति तल झर्थ्यो होला एउटा। अब त्यहाँ चाहिँ संरचना बनाउँदै गर्दा, कर्मचारी संयन्त्र बनाउँदै गर्दा हामीले के भनेका थियौँ हाम्रो प्रतिवेदनमा पनि भने मल्टी स्किल्ड मल्टिटास्किङमा जानुपर्छ है कर्मचारीहरू, किनभने यति धेरै किसिमको कामहरू दिएको छ, त्यो हरेक किसिमलाई छुट्टा छुट्टै किसिमको त्यो विज्ञता भएको कर्मचारी राख्न थाल्यो भने त्यसले धान्दैन होइन। 200-300 जनसङ्ख्या भएको एउटा पालिकामा त्यस्तो पालिका नि बनायौँ नि हामीले, किन भूगोल ज्यादै ठुलो छ, त्यहाँ चाहिँ हरेक विज्ञता भएको मान्छे राख्दाखेरि त धेरै महँगो पऱ्यो त्यो। त्यसैले त्यो बहुसिप भएको होइन, बहुकार्य गर्ने कर्मचारी बनाउन सकिन्छ। हिजो पनि त्यो गाउँ विकास समितिको सचिव बनाउँदाखेरि बहुमुखी कार्यकर्ता भनेर सुरु गरेको थियो। मलाई त्यो सुरुको कन्सेप्ट सायद त्यो कन्सेप्ट ठिक थियो है। त्यसैले हाम्रो सिफारिस चाहिँ त्यस्तो थियो, त्यसले पनि अलिकति कस्ट बढायो कि त्यो हिसाबबाट हेऱ्यो भने यो संघीयता खर्चिलो भए होइन, हामीले त्यो डिजाइन गर्दाखेरि कतै अलि मिलाएनौँ कि त्यसले अलिकति खर्च बढायो कि, अनि त्यसको दोष चाहिँ हामी संघीयतालाई दिने कि नदिने होइन। भोलि एकात्मकै भयो भने त्यही संरचना त्यसरी गऱ्यो भने त खर्च त यस्तै हुन्छ होइन। हो, त्यसले गर्दाखेरि यो छ। अब यसको अर्को पाटो, अब ल अलिकति खर्च बढेछ अरे होइन, खर्च बढेछ भने पनि सेवाग्राहीले पनि खर्च गर्छ नि, त्यो सेवाग्राहीले गरेको खर्चलाई हामीले हिसाब गरेर खर्चिलो भयो भन्यौँ कि अथवा सरकारको तर्फबाट मात्रै भन्यौँ?
भनेको नजिकको वडा जस्तो यसलाई एकदम सजिलो गरी बुझाउँदाखेरि वडाले जुन सेवा प्रवाह गरिरहेको छ त्यो जिल्लामा जानु पर्दाखेरि वा भनौँ न पालिकाकै केन्द्रमा जानु पर्दाखेरि या काठमाडौँ आउनु पर्दाखेरि हुने खर्च
हो हजुर, गरिरहेछ त्यो हिजो जिल्लामा लिन जाँदाखेरि अथवा केन्द्र पालिकाकै केन्द्रमा जाँदाखेरि अथवा काठमाडौँ आउँदाखेरि उसको भनौँ न, अब काम गरेर खाने रहेछ भने त वडामा जाँदा के अरे पालिकाको केन्द्रमा जाँदा एक दिन बित्ला, जिल्लामा जाँदा 2 दिन 3 दिन जाला। त्यो 3 दिन काम गरेर खाने उसको ज्याला त
एकातिर खर्च बढ्ने भयो, उसको आम्दानी नहुने भयो।
उसको त्यो अपर्च्युनिटी कस्ट भयो। अर्को त्यहाँ जाँदा खर्च, होटलमा बस्नु पर्ला, उसको मनोवैज्ञानिक लागत छ, कहाँ बस्ने, त्यहाँ चिनेको छैन, काम हुने हो कि होइन, होइन बिदा पर्ला, यस्तै यस्तै धेरै अनसर्टेनिटीको बिचमा उसले नजिकबाट सेवा पायो भन्दाखेरि त्यो नागरिकको जुन सन्तुष्टि छ र उसले खर्च गर्ने कुरा छ त्यसलाई पनि जोड्यो भने सायद संघीयतालाई महँगो भनिहाल्न चाहिँ सायद सकिन्न कि। त्यसैले यो सबै समग्र विश्लेषण गरेपछि मात्रै एउटा टुङ्गोमा पुग्न सकिन्छ होला। मलाई एकदमै उसमा भन्नुभयो भने मेरो कन्साइन्सले चाहिँ के भन्छ र तथ्याङ्कले पनि के भन्छ भन्दाखेरि त्यसरी महँगो भएको छैन। हजुर,
प्रदेशको खर्चलाई लिएर धेरै आलोचना आउने गर्दछ। वास्तवमा तथ्यमा आधारित देखिन्छ या यो अलि ज्यादा अवधारणागत या आफ्नो धारणा बनिसक्यो भन्ने हिसाबले भइरहेको हो? यो
अब प्रदेशले चाहिँ अलिकति भनौँ न शासकीय बन्दोबस्तमा अलिकति सुधार गर्नुपर्ने चाहिँ देखिन्छ। जस्तो भनौँ न, मैले अघि नै निवेदन गरेँ, सशर्त अनुदान सानो सानो योजनामा पालिका तहमा गएर प्रदेशले नै, पालिकाले त्योभन्दा ठुलो योजनाहरू गरिरहेछ, उसले आफूलाई जस्टिफाई गर्ने त प्रादेशिक योजना थियो जुन पालिकाले गर्न सक्दैन, होइन। सशर्त अनुदानमा बरु प्रदेश नगए पनि हुन्छ पालिकामा, उसले देखिने प्रादेशिक आयाम भएका आर्थिक हिसाबले भोलि त्यसलाई प्रदेशलाई माथि लान सकिने, होइन, त्यसको चाहिँ भोलि प्रदेशको जिडिपीमा कन्ट्रिब्युट गर्न सक्ने त्यस्ता बृहत्तर आयोजनाहरू छानेर त्यसलाई प्राथमिकरण गरेर अनि प्रदेशले आफ्ना प्राथमिकताहरू त्यहाँनिर फिक्स गर्नुपर्ने, त्यहाँनिर अलिकति अल्मलियो कि प्रदेश।
संघीयताको खर्च भने प्रदेशको खर्चलाई दोष दिइन्छ। अनि कतिपयको विचारमा चाहिँ नि यो सङ्घको संरचनामा पनि यो पुनर्संरचना हुन जरुरी छ भन्ने छ। तपाईँ सहमत हुनुहुन्छ त्यसमा?
सुधार गर्ने ठाउँ छन् प्रशस्त, त्यो संरचनाको काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसको एउटा मूल मन्त्र चाहिँ हामीले केलाई लिनुपर्छ भने प्रविधिमा परिवर्तन आइरहेछ, होइन, त्यसले गर्दा हाम्रो स्ट्रक्चर चाहिँ रिस्ट्रक्चरिङ डिमान्ड गर्छ एभ्री टाइम, होइन। एउटा अर्को चाहिँ अघि मैले भने जस्तै जुन ONM survey हामीले गऱ्यौँ नि, त्यसलाई फेरि एउटा अलिकति साइन्टिफिक, अलिकति बरु समय लिएर अलिकति छलफल गरेर यसलाई भनौँ न दक्षताको हिसाबले, होइन, किन ट्याक्स पेयरको पैसालाई चाहिँ बडो दक्षतापूर्वक खर्च गर्ने हिसाबले पुनर्संरचना गर्ने गुन्जाइस प्रशस्त छ।
यो 10 वर्षको समीक्षामा तपाईँले देख्ने सबैभन्दा प्रभावकारी सफल पक्ष चाहिँ के केलाई मान्नुहुन्छ संघीयतामा?
एउटा चाहिँ जस्तो राज्य शक्तिकै बाँडफाँड भयो, त्यो त ठुलो उपलब्धि हेर्नुहोस्, तल्लो तहसम्म भयानक ठुलो, त्यसलाई त हामीले मैले के लिएर आएको थियौँ, जुन एकात्मक हाम्रो मनोवृत्ति थियो, होइन, हाम्रो माइन्डसेट त युनिटरी बेस्ड गभर्नेन्स थियो नि, होइन, त्यसैबाट हुर्के बढेका मान्छेहरू थियौँ त्यहाँ सबै, होइन।
भयानक ठुलो, हामी जुन खालको समाज हामी लिएर आइरहेका थियौँ,
त्यो जुन फड्को मारियो नि, त्यो चाहिँ धेरै ठुलो फड्को थियो, त्यो चाहिँ धेरै ठुलो उपलब्धि हो। हामीले संविधानमा त त्यो बन्दोबस्त गऱ्यौँ, तर हामीले तदनुकूलको हाम्रो बिहेभियर, हाम्रो मनोवृत्ति, होइन, हाम्रो माइन्डसेटमा परिवर्तन ल्याउन चाहिँ हामीले ठुलो स्ट्रगल गर्नुपर्ने, त्यहाँनिर चाहिँ हामी अलिकति एक्लै अर्कोलाई प्रोत्साहित गर्नुपर्छ।
कमजोरी त्यहाँ रह्यो।
मैले सुरुदेखि नै हाम्रो माइन्डसेटमा कसरी चेन्ज ल्याउने भन्ने चाहिँ त्यतिखेर पनि हामीले औँल्याएको यति ठुलो डिपार्चर एउटा। दोस्रो ठुलो उपलब्धि के भयो भन्नुहुन्छ भने साधन स्रोतको यसरी विन्यास हुनु भनेको चाहिँ यो आफैमा ठुलो उपलब्धि हो। यसका थुप्रै उहरू छन्, कमी कमजोरीहरू छन्,
हामीले परिकल्पना गरेको हिजो लागू गरेको विकेन्द्रीकरणभन्दा धेरै
धेरै नै धेरै माथि त कम्पेयरै गर्न सकिँदैन, त्यो हिसाबले धेरै ठुलो हो। तेस्रो कुरा के भयो भने पिपुलको तहमा, होइन, जस्तो सिंहदरबारकै अधिकार गाह्रो छ भनेर मैले बडो इनोसेन्टली भनेको थिएँ त्यतिखेर। शासन व्यवस्थाको सामान्य सञ्चालन, निर्देशन र नियन्त्रण गर्ने जिम्मा तिनटै तहको सरकारलाई दिइयो। त्यो भोटरहरू पनि इम्पावर्ड भए, होइन। यो 10 वर्षको उसमा हेर्नुभयो भने थुप्रै क्वेसनहरू छन् उनीहरूका, त्यो भनेको आफैमा राम्रो हो। डेमोक्रेसीमा क्वेसन सबभन्दा महत्त्वपूर्ण कुरा हो। क्वेसन गरिन्छ कि गरिन्न, राइट क्वेसन गरिन्छ कि गरिन्न। यो जनताले राइट क्वेसन गर्न सक्ने अवस्थामा भयो भने त्यो डेमोक्रेसी डिरेल हुँदैन। हेर्नुहोस्, होइन, चिया पसलमा प्रश्न सोध्न सक्छ, होइन, पानी पँधेरोमा प्रश्न सोध्न सक्छ भने पछाडि त्यो भनेको आफैमा धेरै ठुलो हो। हेर्नुहोस्, अहिले हामीलाई यसले के भएर भन्ने लाग्न सक्छ, तर यो आफैमा ठुलो उपलब्धि हो र यो इभल्भ गर्ने होइन, हामीले प्रजातान्त्रिक अभ्यासहरू हामी आफैभित्र कल्चरली आफूलाई गर्दै लैजाने एउटा आफै ठुलो अभ्यास हो यो। त्यो चाहिँ एकदमै ठुलो उपलब्धि हो भनेर म त्यसलाई चाहिँ नोट गर्छु किरणजी।
अब यसै गरी हामीले चाल पाएर पनि सुधार्न नसकेको कमजोरी जो चाहिँ निरन्तर जारी छ र जसले चाहिँ नि संघीयताको बारेमा प्रश्न गर्नेहरूलाई बल अथवा प्रश्नको स्थान बनाइरहेको छ, त्यसले त्यो कमजोरी के होला भन्ने लाग्छ तपाईँलाई?
जिम्मा त एकदमै उदारतापूर्वक ह्यान्डओभर गऱ्यौँ होइन, संवैधानिक हिसाबले गऱ्यौँ, तर माइन्डसेट चाहिँ तदनुकूल बनाएनौँ।
यो हामीलाई थाहा छ संघीयताको कार्यान्वयनको चरणमा यो कुरा हामीलाई थाहा छ होइन, यो नभइरहेको भन्ने कुरा चाहिँ
चरणमा त्यो देखिएन, हो। त्यो किन देखिन्छ भने मैले अघि जति पनि दृष्टान्तहरू मैले पेस गर्ने कोसिस गरेँ नि, त्यसले त्यही बताउँछ नि होइन। हामीले जब जिम्मै तल दियौँ, योजनै बनाउने जिम्मा दियौँ नि उनीहरूलाई, बजेटै बनाउने जिम्मा दियौँ, आफ्नो प्राथमिकता आफै तोक्ने जिम्मा दियौँ भनेपछि यहाँबाट योजना तोकेपछि प्राथमिकता कसले तोक्यो भनेपछि त संविधानमा त अधिकार दियौँ, तर हाम्रो माइन्डसेटले फेरि पनि यही नै अब त्यो ल्याउनु।
यो अन्जानमा भइरहेको होइन मेरो।
अब यो अब अन्जान र ऊ भनेर म ठ्याक्कै त भन्दिनँ, कतिपय केही पर्सेन्ट अन्जान पनि होला, तर मलाई अन्जानै भनेर अब चाहिँ हामीले छुट पाउँछौँ जस्तो चाहिँ लाग्दैन। यसमा धेरै बहसहरू भएका छन् र धेरै निकायहरूले यो कुरा चाहिँ उठाएका पनि छन्।
अबको 10 वर्षपछि कुरा गर्दाखेरि चाहिँ नि नेपालको सङ्घीय शासन व्यवस्था चाहिँ सफल भयो भन्नका लागि के के हुनुपर्छ आज ठ्याक्कै टेकेर भन्दाखेरि?
प्रविधिमा आएको परिवर्तनलाई यो सिस्टममा हामी कसरी आत्मसात गर्छौँ भन्ने पक्षबाट र मैले चाहिँ त्यसले थुप्रो अपर्च्युनिटी क्रिएट गर्छ होला जस्तो लाग्छ मलाई होइन। जस्तो हिजोको संघीयता र आजको संघीयतामा धेरै फरक छ होइन। प्रविधिले त्यो कुराहरू सम्भव भएको छ। हिजो डाइरेक्ट जनमत कलेक्सन गर्ने कुरा असम्भव थियो, आज चाहिँ क्षणभरमा एउटा क्लिकमा चाहिँ पिपलको जनमत चाहिँ भनौँ न टेस्ट गर्न सकिने स्थिति बन्दै गएको छ होइन। अब त्यसलाई चाहिँ राइट हिसाबले चाहिँ त्यो प्रविधिलाई प्रयोग गरेर यसमा लग्यो भने इफिसियन्सी बढाउने ठाउँ पनि हुन्छ र यसलाई अझ बढी डेमोक्रेटाइज गर्नलाई होइन। हामी त अहिले इन्डाइरेक्ट डेमोक्रेसीकै उसमा छौँ नि, भोलि पिपलको भर्डिक्टलाई पनि हरेक निर्णयहरूमा लिन सक्ने परिस्थिति बन्दै जान्छ जस्तो लाग्छ। त्यसैले त्यो जुन प्रतिनिधित्वको जुन बन्दोबस्त गरिरहेको छ नि हामीले अहिले होइन, जस्तो भनौँ न प्रादेशिक संसदहरूको होइन, सङ्घीय संसदहरूको जुन व्यवस्था गरिरहेछौँ, यो मलाई लाग्छ सिस्टममै पनि ठुलो चेन्जहरू देख्छ होला भोलिको उस दिनमा चाहिँ, हाम्रोमा मात्रै होइन ग्लोबल्ली नै जसरी चाहिँ भनौँ न एआईको विकास भइरहेको छ। त्यसैले एउटा ठुलो अपर्च्युनिटी र च्यालेन्ज दुइटै देख्छु म यहाँ। त्यसैले 10 वर्षपछिको यदि मैले कल्पना गर्नु पऱ्यो भने सायद त्यहाँनिर चाहिँ हामी अहिलेदेखि नै भनौँ न त्यसलाई छनाखो भएर चाहिँ डिजाइन गर्नुपर्छ जस्तो लाग्छ। दोस्रो चाहिँ म चाहिँ एकदम आशावादी किन छु भन्दाखेरि बिस्तारै यो अभ्यासमा हामी अब अभ्यस्त बन्दै गएको छौँ, कतिपय एक्सेप्टेन्सहरू पनि देखिँदै गएको छ। त्यो सङ्ख्याको बारेमा एक किसिमको नेसनल कन्सेन्सस बन्छ जस्तो लाग्छ मलाई। त्यो भनेको धेरै ठुलो उपलब्धि। त्यसैले कतिपय के हुन्छ भन्दाखेरि त्यो रियलाइजेसनको प्रोसेस कतिपय पेनफुल पनि हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ, खर्चिलो हुन्छ होला, कतिपय गल्ती गरेर हामीले त्यहाँ पुग्छौँ, त्यो गल्तीको लागत चाहिँ बढी हुन्छ होला होइन। तर अब प्रजातन्त्रमा यस्ता कुराहरू कतिपय अवस्थामा सहनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। हजुर, र मैले 10 वर्षपछिको भनौँ न संघीयता अथवा डेमोक्रेसीको फ्युचर चाहिँ ब्राइट देख्छु म चाहिँ। हामी बिस्तारै डाइरेक्ट डेमोक्रेसीतिर उन्मुख पो हुन्छ कि भन्ने मेरो परिकल्पना है, प्रविधिको कारणले गर्दाखेरि। हामी अहिले जुन इन्डाइरेक्ट होइन रिप्रेजेन्टेटिभ उसमा छौँ नि, यसको पनि रहला, तर यसको स्वरूप र उसमा चाहिँ परिवर्तन आउँछ होला र मोर डाइरेक्ट खालको कतिपय नेसनल्ली इम्पोर्टेन्ट पोलिसी डिसिजनहरू गर्दाखेरि पिपुलको कन्सेन्ट के छ भनेर लिन सकिने सजिलो उपायहरू राज्यले डिजाइन गर्दै जान सक्ने अवस्था बन्छ जस्तो लाग्छ मलाई।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव तथा स्थानीय तह पुनर्संरचना आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका पूर्व अध्यक्ष बालानन्द पौडेल। खोज पत्रकारिता केन्द्रको कार्यक्रम मन्त्र लोकतन्त्र हेर्नुभएकोमा धन्यवाद। अर्को प्रस्तुतिमा फेरि भेटौँला।